मेडिकलको विषयमा चाहिँ अब रोमानियामा अलिक टाइट हुन्छ कि अब नेपालमा अलिक बढी टाइट हुन्छ भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई आज जानकारी दिन जाँदैछु। Hello everyone, welcome back to my new and next video. र I hope तपाईँहरू सबै सन्चैराम हुनुहुन्छ होला र म पनि सन्चैरामै छु। र आज पनि मैले तपाईँहरूको रोमानियाकै प्रोसेसको बारेमा केही तपाईँहरूलाई लागेको जिज्ञासा चाहिँ मेटाउने एउटा टपिक लिएर आएको छु। सो सबैले हेरेर अन्तिमसम्म साथ दिनु होला। र मेरो टपिक चाहिँ आज के को विषयमा कुरा गर्न जाँदैछु भन्दा, मैले चाहिँ आज तपाईँहरूले एकदम धेरै सोधिरहेको प्रश्नमध्ये एउटालाई चाहिँ निकालेर तपाईँहरूको जिज्ञासा चाहिँ मेटाउने कोसिस गर्दैछु। र आज चाहिँ मैले केसको विषयमा चाहिँ तपाईँहरूलाई जिज्ञासा मेटाउने कोसिस गर्दैछु भन्दा तपाईँहरूलाई कौतूहल त भइसक्यो होला होइन, भए पनि अब भिडियोलाई अब धेरै नलम्बाउँदै अब भिडियोको टपिकतिर जाउँ। तपाईँहरूको स्वास्थ्य परीक्षण सम्बन्धी मेडिकलको बारेमा अब तपाईँहरूले रोमानियामा टाइट हुन्छ कि अब नेपालमा टाइट हुन्छ भन्ने विषयमा चाहिँ तपाईँहरूलाई म जानकारी दिन जाँदैछु। सो मेडिकलको विषयमा नि अब कसैलाई थाहा भइसक्यो होला भने कसैलाई अब थाहा हुनै बाँकी छ। र अब थाहा नहुनेलाई चाहिँ मैले अब यस मेरै भिडियो मार्फतै तपाईँहरूलाई अब जानकारी दिन चाहन्छु। र अब नेपालमा त अब त्यस्तै हो, अब सामान्य अब उस्तै पऱ्यो, अब मेन पावरले नै अब तपाईँहरूलाई अब पास गराएर पठाइदिन्छ। अब तपाईँहरूको अब पुरानो रोग छ भने त अब त्यो केही लागेन। अब सामान्य सामान्य रोगहरू छ भने तपाईँहरूलाई चाहिँ नेपालबाट चाहिँ अब मेन पावरले चाहिँ अब यताउता मिलाएर चाहिँ अब तपाईँको मेडिकल रिपोर्ट चाहिँ एकदम सही नै पठाइदिन्छ रोमानियामा। तपाईँको कुनै कम्पनीले त यो रोमानिया त तपाईँको यहाँ आएर मेडिकलै गर्दैन, सिधै कार्डको लागि प्रोसेस गर्छ। र अब धेरै कम्पनीले चाहिँ गर्छ भने कुनै कुनै यता कता अब त्यस्तो कम्पनीहरूले चाहिँ तपाईँहरूको मेडिकलको लागि कुनै प्रतिक्रिया नै देखाउँदैन। त्यही भएर तपाईँहरू नेपालमा त यस्तो यस्तो भयो, दाग देखिएको थियो, अब पहिलादेखि अलि रोग थियो त्यो पनि देखियो भन्नुहुन्छ भने चाहिँ त्यसको लागि कुनै टेन्सन लिनु पर्दैन। तपाईँहरूको छातीमा दाग हो भएको त्यस्तो एक्सरे सेक्सरे गरेर केही चेक गर्दैन यहाँ रोमानिया। तपाईँको यहाँ आएर चेक गर्ने भनेको चाहिँ तपाईँहरूको सामान्य प्रेसर चेक गरिन्छ, अब तपाईँको ब्लड प्रेसर, सुगर, अब अरू चाहिँ सामान्य हिसाबमा सोधेर नै हुन्छ। अब प्रायः कम्पनीहरूले चाहिँ अब फ्यामिली डक्टरको रूपमा एउटा कम्पनीको एउटा डाक्टर हुन्छ भने त्यो डक्टरले चाहिँ गर्ने भनेको त्यही हो। अब धेरै ठुलो डाक्टरहरू हुँदैन, सामान्य अब मेडिकलमा काम गर्ने डाक्टरहरू चाहिँ लिएर आएर तपाईँ ब्लड प्रेसर चेक गरेर, ब्लड चेक गरेर, अब तपाईँको सुगर चेक गरेर चाहिँ त्यसरी नै अब तपाईँको रिपोर्टहरू निकाल्छ। अरू भने तपाईँ सोधेर अब तपाईँलाई पहिला ठुलो रोग थिए थिएन, अब तपाईँलाई सामान्य अब कुनै रोग छ भने त त्यो केही फरक परेन, अब ठुलो रोग अब छातीमा दाग साग छ कि छैन त्यस्तो भनेर चाहिँ सोध्छ। अब तपाईँहरूले अब केही छैन भनेर भन्दिँदामा अब उनीहरूले रिपोर्ट त्यही अनुसार बनाएको हुन्छ। त्यही भएर मेडिकलको विषयमा चाहिँ कुनै चिन्ता नलिनु होला। र मेडिकल भनेको खासै हुँदैन। अब कुनै कुनै अब अरू कम्पनीहरूले अब राम्रै तरिकाले गर्छ, अब पुरै अब होल बडी चेकअप नै गराउँछ भने कुनै कम्पनीले, कुन त्यस्तो कम्पनी चाहिँ खासै धेरै हुँदैन। धेरै हुँदैन भन्दा नि अब 100मा अब 9-10% चाहिँ अब त्यो होल बडी चेक गराउने कम्पनीहरू हुन्छ भने अरू भने अब धेरै जसो चाहिँ अब फ्यामिली डाक्टरकै रूपमा भर पर्छ। त्यस कारणले गर्दा चाहिँ तपाईँहरू मेडिकलको रूपमा चाहिँ त्यसो कुनै पनि चिन्ता नलिनु हुन आग्रह गर्दछु। मेडिकलको विषयमा त अब पहिला नै भिडियो बनाएको थियो, अब त्यो भिडियो चाहिँ धेरै पुरानो भइसक्यो, अब तपाईँको अब फरक पेजमा नआउन सक्छ। त्यस भएको कारणले यो नयाँ भिडियो चाहिँ तपाईँहरूलाई छिटै आउन सक्छ भनेर चाहिँ तपाईँहरूकै सहयोगको लागि चाहिँ मैले यो भिडियो बनाउँदैछु। र अरू अरू भिडियो पनि बनाएको छु मैले। अब जस्तै अब तपाईँको अब रोमानिया अब प्रोसेस एप्लाई गर्दादेखि अब भिसा टिकट नहुन्जेलसम्म चाहिँ अब के कति टाइम लाग्छ, त्यस्तो प्रोसेसिङ के बिचबिचमा कस्तो हुन्छ, कुन बेलामा तपाईँले अब डिपोजिट पे गर्ने, अब कुन बेलामा चाहिँ अब तपाईँको अब भिसा टिकट आउँछ, अब भिसा टिकट आएको चाहिँ अब कति महिनापछि अब तपाईँको फ्लाइट हुन्छ भन्ने विषयमा चाहिँ त्यसको विषयमा चाहिँ सबै समग्रमा एउटा भिडियो बनाएको छु। सो सबैले एकचोटि गएर भिजिट गरिदिनु होला मेरो युट्युब च्यानलमा। तपाईँलाई लागेको प्रतिक्रिया स्वरूप अब तपाईँहरूलाई कुनै जिज्ञासा छ भने मैले यस भिडियोको डिस्क्रिप्सनमा मैले वाट्सएप नम्बर छोडिदिएको छु, त्यसमा गएर पनि तपाईँहरू बुझ्न सक्नुहुन्छ। अब मेसेज गरेर भने नि अब के कस्तो हो भनेर चाहिँ तपाईँहरूले एकदम बुझ्न सक्नुहुन्छ। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ, तपाईँ रोमानियाको बारेमा यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई एकचोटि सब्सक्राइब पनि गरेर गइदिनु होला, ताकि तपाईँहरूलाई अब जिज्ञासा लागेको कुराहरू चाहिँ मैले हप्ता हप्तामा तपाईँहरूको जिज्ञासा मेटाउने एउटा टपिक लिएर आउनेछु। त्यसको लागि प्रतीक्षामा रहनु होला भन्दै आजको लागि यस भिडियोबाट बिदा हुन चाहन्छु। हस् त,